सबैजनालाई नासरी येशूको नाउँमा जय मसीह। अनि तपाईहरुको माझमा परमेश्वरको वचनलाई अलिकति पस्कन मन लाग्यो, किनभने बेलुका मेरो यो बाइबल अध्ययन गर्ने, स्टडी गर्ने समय। अनि आज मैले यहाँ बाइबल अध्ययन गर्दै थिएँ, यो ओल्ड टेस्टामेन्टबाट, पुरानो व्यवस्थाबाट। अनि मलाई यहाँ झट्टसँगले यहाँ मैले भजन सङ्ग्रहको पुस्तकबाट मैले अलिकति एउटा पद लिएको छु। अनि यो पदद्वारा तपाईहरुलाई केही वचन सेयर गर्नु मन लाग्यो। मलाई लाग्छ सायद यो वचन तपाईहरुको जीवनमा पनि लागू हुन सकोस्। त कि जुन वचन लागू हुन्छ त्यो वचनले तपाई अनि हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्नका निम्ति सहायता पुर्याउँछ प्रिय मित्रहरू है। हुन्छ, तपाई अनि हामीले एउटा बाइबल अध्ययन गर्ने एउटा समय राख्नुपर्छ। तपाई अनि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्ने एउटा समय निकाल्नुपर्छ प्रिय मित्रहरू। आज तपाई अनि हाम्रो जीवन प्रभुमा आशिषित हुनु अनि तपाई अनि हामी एउटा शक्ति, परमेश्वरको शक्ति लिएर उहाँको सेवकाई गर्नका निम्ति चाहिँ आज उहाँको वचन हामीलाई खाँचो पर्छ प्रिय मित्रहरू। अनि तपाई अनि हामी जो कहिले पनि ख्रीष्टमा भएका ख्रीष्टका जनहरूले आज हामीले वचन अध्ययन गर्नुपर्छ। जस्तै परिस्थिति वचन अध्ययन गर्ने थोरै भए पनि समय हामीले निकाल्नुपर्छ प्रभुको निम्ति, अनि हामी आशिष पाउँछौँ। यो रातको समय छ, तरै पनि मलाई यो वचन अध्ययन गर्दै थिएँ। अनि यहाँबाट मैले एउटा पद, मैले यो अगाडि धेरै वचनहरू प्रचार गरेको, तर यो पदलाई मलाई तपाईँहरूको माझमा बाँड्न मन लाग्यो है। म यो पद पढेर तपाईँहरूलाई यहाँबाट परमेश्वरको वचनलाई म पस्कन गइरहेको छु। भजन सङ्ग्रह 1:1 पदलाई है, यहाँनिर यसरी भन्छ प्रिय मित्रहरू, आज यो वचनले चाहिँ तपाईँ अनि हामीलाई भन्नुभएको छ परमेश्वरको वचनले। अनि यो वचनले के भन्नुभएको हो त? राम्रोसँगले ध्यान दिएर हामीले सुन्यौँ, यसलाई निहाल्यौँ भनेदेखि र यो वचनमा चाहिँ तपाईँ अनि हामी आज लागि पऱ्यौँ भनेदेखि, यो वचनमा तपाईँ अनि हामी रह्यौँ भने चाहिँ, यो वचनलाई सिरोपर गऱ्यौँ भने चाहिँ तपाईँ अनि हामी चाहिँ आज प्रभु येशू ख्रीष्टको मनपर्दो चेला बन्न सक्छौँ, प्रभु येशू ख्रीष्टको मनपर्दो जन बन्न सक्छौँ। परमेश्वरले योजना गरेर सृष्टि गर्नुभएको छ, त्यो योजनाभित्र तपाईँ अनि हामी पर्छौँ प्रिय मित्र। र यो वचनले के भन्छ है, यो वचनमा हामी यो वचनलाई चाहिँ अवधि रूपले हामीले मनन गर्ने कोसिस गर्नुपर्दछ। यहाँनिर भन्नुभएको छ भजन 91:1 पदमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। त्यो मानिस चाहिँ धन्यको अरे परमप्रभुको वचनले यहाँनिर भन्नुभएको छ। त्यो मानिस धन्यको हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने मानिसहरू, परमेश्वरलाई नमान्ने मानिसहरू, परमेश्वरको वचनलाई खिल्ली उडाउने मानिसहरू, परमेश्वरको जनलाई चाहिँ खिल्ली उडाउने, उहाँहरूको गवाईहरूलाई चाहिँ है, गवाईहरू बिगारिदिने ती मानिसहरू चाहिँ दुष्ट हो। तर ती मानिसहरू त खासै दुष्ट होइन प्रिय मित्रहरू, तर ती मानिसभित्र भएको चाहिँ दुष्टहरू हो। ती दुष्ट आत्माले ती मानिसहरूलाई चलाएको हुन्छ। अनि त्यसै कारणले गर्दा ख्रीष्टको जनलाई देख्न सक्दैन, ख्रीष्टको जनलाई उहाँहरूले हेर्नु पनि सक्दैन, देखिसक्दा रिस उठ्ने है, के गर्ने के गर्ने हुन्छ। कारण उहाँहरूको भित्र चाहिँ ख्रीष्टको आत्मा रहेको हुँदैन, उहाँहरूमा चाहिँ परमेश्वरको आत्मा रहेको हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ अनि हामी जस ख्रीष्टका जन छौँ, जो जो आज ख्रीष्टको जनलाई चाहिँ आज सताउने गर्दछ। अनि त्यसै कारणले गर्दा तिनीहरू चाहिँ के हो अरे भने दुष्टहरू हो, जसले परमेश्वरको राज्यलाई चाहिँ भँगाउनु खोज्छ, जसले परमेश्वरको राज्यलाई चाहिँ आज बिगार्न खोज्छ, जसले परमेश्वरको अनन्तको जीवनको आज एउटा वचन प्रचार गर्छ अथवा त्यो वचनलाई प्रचार गर्छ, त्यो वचन पढ्छ, अनि त्यो वचन पढ्ने, त्यो वचन प्रचार गर्ने मानिसहरूलाई जसले उल्लङ्घन गर्छ तिनीहरू चाहिँ दुष्टहरू हो। र किन भन्दाखेरि, कसरी दुष्ट भन्दाखेरि उहाँहरूले परमेश्वरको राज्यलाई मान्दैन, खोज्दैन। जहाँ उद्धार अनि मुक्ति छ त्यो कुरालाई उहाँहरूले ग्रहण गर्न मान्दैन, तिनीहरू चाहिँ दुष्टहरू हो। अनि त्यस्तोको सल्लाहमा चाहिँ तपाईँ अनि हामी नहिँड्नु अरे। आज परमेश्वरको वचनले यहाँनिर भन्नुभएको छ, त्यस्तो दुष्ट मानिसहरूको सङ्गतमा अथवा त्यस्तो मानिसहरूको चाहिँ सल्लाहमा चाहिँ तपाईँ अनि हामी नहिँड्नु अरे, कहिले पनि नहिँड्नु अरे। प्रिय मित्रहरू, तपाईँ हिँड्नु हुँदैछ भने नहिँड्नुहोस् अबदेखि। तपाईँहरू जो कोही पनि कसै दुष्टहरूको सल्लाहमा, दुष्ट मित्रहरूको, दुष्ट मानिसहरूको सल्लाहमा तपाईँहरू हिँड्नु हुँदैछ भने नहिँड्नुहोस्, त्यसलाई स्टप गर्नुहोस्, त्यसलाई फुल स्टप लगाइदिनुहोस्, नहिँड्नुहोस्, अगाडि नबढ्नुहोस्, आफ्नो लक्ष्यलाई, आफ्नो यात्रालाई बगाउनुहोस्। यो वचनले के भन्नुभएको छ हैन? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन।
दुष्टहरूको सल्लाहमा नहिँड्नुको निम्ति उहाँहरूसँग तपाईँ अनि हामीले सङ्गत गर्नु भएन नि, होइन र? त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले त्यस्ता मानिसहरूसँग सङ्गत गर्नु हुँदैन, सङ्गत कहिले पनि गर्नु हुँदैन। यदि तपाईँलाई परमेश्वरको राज्यबाट चाहिँ आज तपाईँलाई चाहिँ एउटा सरापित जीवन अथवा तपाईँलाई परमेश्वरको राज्यमा चाहिँ धक्का पुग्ने कामहरू कसैले गर्नु लाउँदैछ र गर्दैछ र त्यो मानिसहरूसँग तपाईँले, त्यो मानिसले चाहिँ तपाईँसँग सङ्गत गर्न, तपाईँलाई सङ्गत गर्न लगाउँछ भने त्यस्तो सङ्गतबाट चाहिँ तपाईँ अलग रहनुहोस्। जहाँ झैझगडा ल्याउँछ, जहाँ झैझगडा हुने कुरोहरू गर्छ, जहाँ झैझगडा उत्पन्न गराउँछ, त्यस्ता दुष्ट मानिसहरूबाट तपाईँ अलग रहनुहोस्, किनभने परमेश्वरको वचनले भन्नुभएको छ है। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी अलग रहनुपर्छ। अनि चाहिँ तपाईँ अनि हामी परमेश्वरको वचनद्वारा हामी चाहिँ के अरे धन्यको अरे, परमप्रभुमा हामी धन्यका हुन्छौँ अरे, आशीर्वादी हुन्छौँ अरे है, धन्यवादी हुन्छौँ अरे हामी। अनि हामी धन्यवादी बन्नका निम्ति परमेश्वरमा दुष्टको सल्लाहमा हामी हिँड्नु भएन। प्रिय मित्रहरू, तपाईँले यो वचन सुन्नुभएको छ आज। अबदेखि उपरान्त तपाईँ त्यसरी हिँड्नुभएको छ दुष्टको सल्लाहमा भनेदेखि अबदेखि उपरान्त नहिँड्नुहोस् प्रिय मित्रहरू। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि यहाँनिर भन्नुभएको छ, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जसले पाप गरिरहेको छ, जो मानिसले पाप गर्नु लगाउँछ, जो मानिसले पाप गरिरहेको छ, त्यो मानिससँग चाहिँ आज तपाईँ खडा हुनु भएन भनेदेखि चाहिँ अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। पापीहरूको मार्गमा प्रिय मित्रहरू आज तपाईँ अनि हामी खडा हुनु हुँदैन। पापीहरूको मार्गमा तपाईँ अनि हामी हिँड्ने प्रयास गर्नु हुँदैन। यदि हामी हिँड्यौँ भने चाहिँ हामी परमप्रभुबाट एउटा धन्यवादीको जीवन हामी प्राप्त गर्छौँ, हामी धन्यका बन्छौँ परमप्रभुमा। तर हामी पापी हिँड्ने यात्रामा, पापी हिँड्ने बाटोमा हामी लागि परेका छौँ, उहाँहरूसँग हामी हिँडिरहेका छौँ, सङ्गत गरिरहेका छौँ। अनि हामी परमेश्वरको वचनलाई उल्लङ्घन गर्दै आज हामी पापीहरूको मार्गमै हिँडिरहेका छौँ भने तपाईँ अनि हामीलाई चाहिँ आज परमप्रभुले आज एउटा धन्यवादीको जीवन सायद हामीले नभेटाउन सक्छौँ। धन्यवादी भएर प्रभुमा जिउनका निम्ति आज पापीहरूको सल्लाहबाट हामी र पापीहरूको मार्गबाट हामी अलग हुनु पर्यो प्रिय मित्रहरू। हामी टाढो रहनु पर्यो, भन्नुको अर्थ हामी टाढो रहनु पर्यो, होइन? अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तपाईँलाई यदि गिल्ला कसैले गर्छ भनेदेखि, तपाईँको कुरा कसैले काट्छ भने त्यस्तो ठाउँमा हामी बस्नु उचित हुँदैन। ख्रीष्टको पवित्र जन भएपछि आज तपाईँ अनि हामी कुरा काट्ने, गिल्ला गर्नेको ठाउँमा उहाँहरूको सङ्गत गरेर हामी बस्नु असल हुँदैन। त्यसैले गर्दा प्रिय मित्रहरू, आज तपाईँ अनि हामी चाहिँ वचनमा रहनु पर्यो है, वचनमा रहनु पर्यो। जहाँ तपाईँको गिल्ला गर्छ, जसले तपाईँको गिल्ला गर्छ, त्यो समूहमा तपाईँ उपस्थिति नहुनु, उहाँहरूसँग नरहनु चाहिँ असल हुन्छ। त्यसैले गर्दा हामी ख्रीष्टको जन भएपछि, एउटा पवित्र जन भएपछि आज तपाईँ अनि हाम्रो हिँडाइ बसाइहरू, बोलीचाली, सबै चालचलन हाम्रो अलग हुनुपर्छ प्रिय मित्रहरू। यो वचनले भनेअनुसार हाम्रो सबै चालचलनहरू अलग हुनुपर्छ, संसारदेखि अलग हुनुपर्छ। आज तपाईँ अनि हाम्रो कतिको चालचलन आज हामीले विश्वास गरेर पनि हामी परिवर्तन भएका छैनौँ नि। किनभने दोस्रो कोरिन्थी 5:17 पदले भन्नुभएको छ, जतिले हामीले ख्रीष्टलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, आज हामीले पुरानो कुरा चाहिँ बितिसकेका छन्, आज हामी नयाँ भएका छौँ। त्यहाँनिर त्यो वचनले त्यसरी भनेको छ। अनि हामी नयाँ भएका भनेर त वचनले भन्नुभएको छ, हामी नयाँ, त्यो वचन अनुसार हामी नयाँ भएको भनेर हामी अनुभव त गर्छौँ, तर हाम्रो जीवन परिवर्तन भएको हुँदैन। त्यसैले गर्दा हामी नयाँ भइसकेका हुँदैनौँ। हामी नयाँ, म नयाँ भएँ भनेर कसैले पनि हामी सायद भन्न सक्दैनौँ, किनभने हामीले पुरानो कुराहरूलाई भुल्नै सकेका हुँदैनौँ। आज हामीले दुष्टहरूको सल्लाहमा हामी हिँडिरहेको हुन्छौँ, दुष्टहरूको मार्गमा हामी लागि परिरहेको हुन्छौँ, गिल्ला गर्ने मानिसहरूको समूहमा हामी बसिरहेको हुन्छौँ है। जहाँ चाहिँ तपाईँ अनि हामी ख्रीष्टलाई गिल्ला गर्ने मानिसहरू छ, जसले ख्रीष्टलाई गिल्ला गर्ने समूहहरू छ, त्यसमा हामी बस्छौँ। त्यसमा नबस्नु भन्नुको अर्थ चाहिँ के हो भनेदेखि आज तपाईँ अनि हामी धन्यवादी बन्नु हो। त्यसमा बस्यो भने के हुन्छ भन्दाखेरि चाहिँ प्रिय मित्र, एउटा झगडा उत्पन्न हुन्छ। तपाईँ अनि हामी स्वर्गीय जनहरू चाहिँ आज संसारसँग हाम्रो कतिवटा कुराहरू अन्धकारसँग ज्योतिको सम्बन्ध हुँदैन प्रिय मित्रहरू। त्यसैले गर्दा त्यहाँनिर फुटहरू आउन सक्छ भन्नुको कारण चाहिँ त्यो हो। त्यसैले गर्दा तपाईँ अनि हामी आज गिल्ला गर्नेहरूको समूहमा उपस्थिति हुनु ठिक हुँदैन। हामी टाढो रहनुपर्छ है, टाढो रहेर हामी प्रभुमा जिउनुपर्छ।
प्रभुमा हामी एउटा आनन्दित भएर आनन्दित जीवन जिउनुपर्छ। जसरी तपाईँ जिरहनु भएको छ प्रभुमा भनेदेखि त्यसरी नै प्रभुमा तपाईँले आनन्दित जीवन जिरहनुहोस्। यदि तपाईँले आज त्यो आनन्दित जीवन तपाईँले भेटाएर पनि प्राप्त गरेर आनन्द साथ जिउन सक्नुभएको छैन भने प्रयास गर्नुहोस् है। गिल्ला गर्ने मानिसहरूबाट अलग रहनुहोस् प्रिय मित्रहरू, केही पनि हुँदैन। प्रभुमा नजिक त रहनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि पापीहरूको मार्गमा खडा हुनु हुँदैन आज तपाईँ हामी। पापीहरू जसले पाप गर्छ, जसले परमेश्वरको वचनको विपरीत कामहरू गर्छ, ती मानिसहरूसँग हामी एक हुनु उचित हुँदैन। तपाईँ अनि हामीलाई परमेश्वरको वचनले भन्छ मूर्ति पूजा नगर्नु है। उहाँले परमेश्वरले जति पनि संसारमा सृष्टि गर्नुभएको छ ती कुराहरूलाई तिमीहरूले नपुज्नु भनेर भन्नुभएको छ। आज तपाईँ अनि हामी श्रापित बन्छौँ। एकमात्र परमेश्वर जसले संसारलाई सृष्टि गर्नुभयो उहाँलाई मात्रै हामीले मान्नुपर्ने हुन्छ, उहाँलाई मात्रै हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छ। अनि त्यसैले गर्दा प्रिय मित्रहरू, आज पापीको मार्गमा नलाग्नु भनेको चाहिँ जसले मूर्ति पूजाहरू गर्छ, जसले नराम्रो खानपान गर्छ, जसले लडाइँ झगडा हत्या गर्छ, उहाँहरूसँग लागि नपर्नु प्रिय मित्रहरू। कसरी हामी लागि पर्न पनि सक्दैनौँ। यसो हामी विश्वासी भएर हामीले ख्रीष्टको जन भएर एकछिन हामीले सोच्यौँ भनेदेखि त्यो उहाँहरूसँग हामी सङ्गत गर्न पनि सक्दैनौँ। किनभनेदेखि हाम्रो कुरै मिल्दैन, हाम्रो सोच विचारै मिल्दैन, होइन र? किनभनेदेखि तपाईँ नै हाम्रो सोच विचार उहाँहरूकोसँग मिल्दैन। किनभनेदेखि हाम्रो बोलीहरू, हाम्रो सोच विचारहरू, हाम्रो हेराइहरू हाम्रो अलग्गै हुन्छ, उहाँहरूसँग हाम्रो मिल्दैन। त्यसैले गर्दाखेरि हामी उहाँहरू त्यो पापीहरूको मार्गमा है हामी सहभागी हुनु चाहिँ राम्रो होइन। पापीहरूको मार्गमा खडा हुनु हुँदैन। पापीहरूको मार्गमा खडा हुनु भनेको चाहिँ त्यही हो, मूर्ति पूजकहरू होइन, त्यही हो, तिनीहरू कुरोहरू आउँछ। जसले परमेश्वरको मन्दिरलाई जुन कुरोले हानि गर्छ, जुन कुरोले नष्ट गर्छ, त्यसमा मानिसहरू लागेको हुन्छ। अनि उहाँहरूसँग हामी त्यही कुरामा लाग्यौँ भने चाहिँ हामी पापीहरूको मार्गमा खडा भएको प्रिय मित्रहरू। जब तपाईँ अनि हामी पापीको मार्गमा खडा हुन्छौँ, तपाईँ अनि हामीलाई परमेश्वरले धन्यको भनेर भन्नुहुन्न। हामी धन्यको बन्नु छ, धन्यवादीको जीवन प्रभुमा जिउनु छ भने पापीको मार्गमा हिँड्नु भएन। हिंसा गर्ने मानिसहरूको, गिल्ला गर्ने मानिसहरूसँग हामी रहनु भएन प्रिय मित्रहरू है, गिल्ला गर्ने मानिस। अनि तपाईँ अनि हामी दुष्टहरूको सल्लाहमा हामी हिँड्नु भएन। जसले परमेश्वरको राज्यको निम्ति विरुद्ध कामहरू गर्छ, जसले परमेश्वरको जनहरूलाई सताउँछ, जसले परमेश्वरको जनहरूलाई नकार्छ, जसले परमेश्वरको जनहरूलाई हत्या गर्न खोज्छ, जसले परमेश्वरको जनलाई आज विरोध गर्छ, ती मानिसहरूसँग हामी सङ्गत गर्नु हुँदैन प्रिय मित्रहरू, कहिले पनि हुँदैन प्रिय मित्रहरू। आज तपाईँ अनि हामीलाई थाहा छ, हाम्रो विश्वासी जनहरू उति नै लागि परेको हुन्छन्, उनीहरूले जे जे गर्छन् त्यही त्यही गरिरहेको हुन्छन् होइन, त्यही त्यही गरिरहेको हुन्छन्। अनि वचन सेवकाई क्षेत्रमा पनि उति नै लागिरहेको हुन्छ। त दुर्घटना त हुन्छ प्रिय मित्रहरू। जब हामी त्यसो गर्छौँ भने दुर्घटना हुन्छ, किनभने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, दुईटा नाउँमा त हामी खुट्टा हाल्न सक्दैनौँ, अवश्य नै हामी लड्छौँ, हामी दुर्घटनामा पर्छौँ। दुईटा नाउँमा हामी खुट्टा लगायौँ भने हामी अवश्य लड्छौँ, हामी दुर्घटनामा पर्छौँ, सायद हाम्रो आत्मालाई हामी बचाउन सक्दैनौँ त्यो दिनमा। त्यसै कारणले गर्दा हामी कहिले पनि दुष्टको सल्लाहमा हिँड्नु हुँदैन, पापीको मार्गमा खडा हुनु हुँदैन। आज तपाईँ अनि हामी गिल्ला गर्नेको सङ्गतमा हामी उपस्थिति हुनु हुँदैन प्रिय मित्रहरू। यी वचनलाई हामीले मनन गर्नुपर्ने हुन्छ। ख्रीष्टको जन चाहिँ एउटा छुट्टै हाम्रो एउटा भनौँ न, हाम्रो एउटा लाइफस्टाइल नै छुट्टै हो प्रिय मित्रहरू, छुट्टै हो। परमेश्वरले दिनुभएको प्रकाशद्वारा चाहिँ म यो वचनलाई यसरी नै प्रचार गर्न चाहन्छु, किनभने तपाईँ अनि हामी दुष्टको सल्लाहमा हिँड्नु हुँदैन। आज तपाईँ अनि पापीको मार्गमा खडा हुनु हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा हामी हुनु हुँदैन, अनि चाहिँ हामी धन्यवादी बन्छौँ प्रिय मित्रहरू। आज तपाईँ अनि हामी यसो विचार गरौँ, कम मात्रामा मात्रै छ यी वचनमा लागि परेका मानिसहरू। अनि आज यी वचन पढेर पनि आज मानिसहरूले आफ्नो जीवन परिवर्तन गर्न सकेको छैन, हामी देखिरहेका छौँ। त्यसैले गर्दा प्रिय मित्रहरू, आज हामी ख्रीष्टको एउटा मनपर्दो जन भएर हामी बाँचौँ। हाम्रो दुई दिनको यात्रामा हामी ख्रीष्टको मनपर्दो भएर हामी बाँचौँ। मेरो भन्नुको अर्थ त्यही नै हो प्रिय मित्रहरू, तपाईँलाई यो वचनबाट त्यही नै इन्करेज गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, दुईटा मालिकको सेवा गर्न सकिँदैन, हामीले सक्दैनौँ। यो दुईटा मालिकको हामीले सेवा गऱ्यो भने एउटा मालिकको हामी राम्रो हुन्छ भने अर्को मालिकको हाम्रो र हामी अर्को मालिक एकपट्टि न एकपट्टि हाम्रो नराम्रो हुन्छ। त्यसैले गर्दाखेरि दुईटा नाउँमा हामी खुट्टा हाल्यौँ भने हाम्रो दुर्घटनाहरू हुन्छ। त्यसैले गर्दाखेरि प्रिय मित्रहरू, आज परमेश्वरको यात्रामा हामी दुर्घटना नहुनका निम्ति चाहिँ यो वचनमा रहनुपर्ने हुन्छ प्रिय मित्र है। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दा आज उहाँको वचनमा हामी लागि पर्नुपर्छ। वचन पढेर मात्रै हुँदैन, तर वचनलाई हामीले मनन गरेर आज वचनलाई हामीले हृदयमा राख्नु सक्नुपर्छ प्रिय मित्रहरू। धन्यवादीको जीवन जिउने प्रयास गरौँ प्रिय मित्रहरू, यो वचनले भनेअनुसार है। आज तपाईँ अनि हामी चाहिँ धन्यवादीको जीवन प्रभुमा जिउनुपर्छ। हुन्छ, सबैजनालाई फेरि पनि म मनबाट जय मसीह।